नमस्कार, साझा नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको शिक्षा विशेष संवादमा हामीसँग हुनुहुन्छ सिराहाका सखुवा नानकारकटी गाउँपालिका वडा नम्बर 2 स्थित रहेको श्री कुस्मा आधारभूत विद्यालयका प्र.अ. चन्द्र मोहन यादव। उहाँसँग आजको शिक्षा विशेष संवाद हामीले गर्नेछौँ र शिक्षामा किन विद्यालयहरू पछाडि परेको छ र सामुदायिक विद्यालयहरू प्रतिको आम नागरिकको बुझाइ किन नेगेटिभ या नकारात्मक हुँदै गएको छ, बोर्डिङतिर निजी विद्यालयतिर विद्यार्थीहरूको सङ्ख्या हुलको हुल किन हुन्छ र सामुदायिक विद्यालयहरू किन सुक्दै गएको अवस्था छ र यो विद्यालय छोटो समयमा राम्रो र आकर्षक विद्यालयको रूपमा स्थापित छन् र खास गरेर दलित समुदायका विद्यार्थीहरू यो विद्यालयमा अध्ययनरत छन् र स्थानीय सरकारहरूको यो विद्यालयप्रतिको पहल कतिको भइरहेको छ र शिक्षालाई अझ प्रभावकारी बनाउनको लागि सामुदायिक विद्यालयहरूमा अझ स्थानीय सरकारलाई चाहिँ पहल गर्नुपर्ने हो। यतातिर स्थानीय सरकारको ध्यान किन जाँदैन र उहाँहरू जिम्मेवारीमा, प्रको जिम्मेवारीमा रहिरहँदा उहाँहरूले विद्यालय प्रगतिको लागि के कस्ता चुनौती र कदमहरू अगाडि सारिरहेको अवस्था छ र विद्यालय स्तर उन्नतिको लागि उहाँहरूको बुझाइ के छ, उहाँहरू किन चाहिँ पछाडि परिरहेको अवस्था छ, यिनै शिक्षालाई केन्द्रबिन्दुमा राखेर हामीले संवाद गर्नेछौँ। प्रधान अध्यापक चन्द्र मोहन यादवलाई मैले निम्त्याएका छौँ आज। उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
विद्यालयको यहाँ विद्यार्थीहरू, दलित समुदायको विद्यार्थीहरू खास गरेर अधिकांश विद्यार्थीहरू पढ्छ। उहाँहरूलाई कसरी चाहिँ मुभ गरिराख्नु भएको छ या विद्यार्थीहरूको सङ्ख्या कसरी बढाइराख्नु भएको छ?
धन्यवाद यहाँको टिम र तपाईँलाई पनि म सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु नमस्कारले। अब फर्स्ट अफ अल तपाईँको क्वेसन अनुसार म एन्सर दिन गइरहेको छु। यसमा यदि केही त्रुटि भयो भने माफ गर्नुहोला र म आफ्नो दुई शब्द अगाडि भन्न गइरहेको छु। सबैभन्दा पहिला मेरो बुझाइमा यहाँ राज्यले जुन किसिमले शिक्षा हाँकिरहेछ त्यसमा मेरो आफ्नो अनुभव के लाग्छ भनेदेखि कि यहाँ सिस्टमको चाहिँ कमी छ। सिस्टम फ्लो गर्नको लागि चाहिँ अझै प्रभावकारी बनिदियो हुन्थ्यो कि। र सिस्टममा सबैभन्दा पहिला बुँदा नम्बर एकमा के छ कि हाम्रो सिलेबस र बोर्डिङको सिलेबस विद्यार्थीको उपस्थितिको लागि म भनिरहेको छु है, त्यो सिलेबस एक भइदियो भने हामी झन् उहाँ संस्थागत विद्यालयहरूलाई चाहिँ पछार्न सकिन्छ। र अर्को बुँदा नम्बर तपाईँको यहाँ दलित, मुस्लिम, डोम समुदाय अनेक जात जाति मिसिएर बसिएको एउटा समुदाय छन् र उहाँहरूको बच्चा बढी मात्रामा आइराखेको अवस्था छ। र अरू सबैभन्दा पहिला यहाँ जुन आफ्नो बुझाइमा जस्तै विद्यार्थी आकर्षित गर्नको लागि पढाइको भन्दा एउटा जुन तपाईँको प्राविधिक मैत्री भन्छौँ नि हामी, त्यो र खेलकुद बढी सुविधा भइदियो भने हाम्रो साना नानी बाबुहरू चाहिँ उपस्थितिको मात्रा आफै बढाउँछ। र यहाँको समाज पनि त्यतिकै शिक्षामा त लगभग 90% मान्छे बुझेकै हो, तर उहाँहरू पनि समय समयमा अलि सहयोग गरि नै राख्छ। अभिभावक जसको पनि हाम्रो भनाइअनुसार हाम्रो नजरमा चाहिँ भगवान् नै हो। हामी अभिभावकलाई पूर्ण रूपले चाहिँ डेली रोटेसनले बनाई म त हटलाइन सेवाबाट म इन्फर्मेसन गरिरहेको छु। किन घरमा बसेछ विद्यार्थी, किन पठाउनु भएन भने
हटलाइन भन्नाले कस्तो किसिमको इन्फर्मेसन?
अब हाम्रो यहाँ गाउँपालिकाले चाहिँ हटलाइन सेवा सुरु गरिएछ है, मोबाइलद्वारा। सालको पैसा दिन्छ मोबाइलको रिचार्ज बापतको, र त्यो अब फोन गर्नुपर्छ भने फोन गर्छौँ होइन। र जुन बेला
त्यो पालिकाको शिक्षा शाखाले यो रुल फलो गरेको।
यो हो पालिका रुल फलो गरेको छ शिक्षा शाखा सखुवानान कार्कटी।
अब जस्तै विद्यार्थीहरू तपाईँको यो दलित बस्ती नजिकै रहेको छ यो विद्यालयको आसपासमा, खास गरेर अरू समुदायको बच्चाहरू किन चाहिँ तपाईँहरूले यी विद्यालयमा ल्याउन सक्नुहुन्न? दलितहरूलाई मात्रै किन केन्द्रित गर्नुहुन्छ? दलित विद्यार्थी मात्रै समुदायको लागि हो र सामुदायिक विद्यालयको लागि हो र उहाँहरू बोर्डिङमा पढ्न सक्ने वातावरण चाहिँ यो स्थानीय सरकार या इङ्ग्लिस मिडियमबाट चाहिँ पठन पाठनको लागि स्थानीय सरकारहरू चाहिँ राख्छ यस्तो विद्यालयहरू चाहिँ निजी विद्यालय के अरे सामुदायिक विद्यालयमा पनि इङ्ग्लिस मिडियमबाट चाहिँ पढाइ हुने अवस्था चाहिँ अरू अरू विद्यालयहरूमा छ। तपाईँको विद्यालयमा चाहिँ यहाँ चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ कि हुँदैन बच्चाहरूलाई?
हुन्छ, हस्, गुड क्वेसन। हुन्छ, किनकि यहाँ जुन छ नि हाम्रो समुदायको जुन भाषा छ हाम्रो मैथिली, त्यो भाषामा धेरै आकर्षित हुन्छ। सानो नानी बुवा बुच्चीहरूलाई चाहिँ सिकाउन गाह्रो हुन्छ, उहाँहरूको माथि चाहिँ लोड पर्छ। त्यसै कारणले अब 0देखि लिएर 5सम्म बच्चालाई म भन्दिनँ, त्यसलाई त जता मर्छु त्यतै जान्छ होइन। तर त्योभन्दा बढी अरू विद्यालयको अपेक्षा म गरिरहेको छु। त्यो अरूको चाहिँ हुनुपर्ने, यहाँ चाहिँ आफ्नो भाषामा धेरै फोकस छ। यहाँको सबै बोलचाल यताउति मैथिली भाषा बोल्ने गर्छ। त्यस कारणले हामी त्यहाँसम्म पुग्दैन कि मलाई लाग्छ। र सामुदायिक विद्यालयमा राम्रो छैन भने कसले भनेको? अति राम्रो विद्यार्थीहरू पाइन्छ र छ,
सामुदायिक विद्यालयमा बोर्डिङ भन्दा पनि राम्रो, बोर्डिङ भन्दा राम्रो विद्यार्थीहरू, तपाईँहरू बोर्डिङ भन्दा पनि राम्रो विद्यार्थीहरू प्रोडक्ट गरिराख्नु भएको छ सामुदायिक विद्यालयले।
एकदम गुड, राम्रो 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 छ हो सामुदायिक विद्यालय। अहिले एक क्लासको बच्चा, सरी 0 क्लासको बच्चा जुन बाल विकास भन्छौँ हामी, त्यो बच्चाले अब क्यापिटल लेटर अब शिक्षकहरू माथि पनि पर्छ होइन, पढाउने शैली आफ्नो आफ्नो हुन्छ। हामी बोर्डिङ जस्तै पढाउँछौँ। अब
बोर्डिङ जस्तै पढाइराख्नु भएको छ।
हो सर, सिलेबस पनि बोर्डिङ एक क्लासमा बोर्डिङको मैले राखेको छु। त्यो अब सरहरू के भन्छ होइन, आउँछ अरू विद्यालयको मा गएर मैले भिजिट गर्दाखेरि ए एबिसिडी लेख भन्छ, ए क ख लेख भन्छ। तर सरहरूलाई म यहीँबाट म नमस्कार गरेर म भन्न चाहन्छु कि सर त्यसको जो जिरो मेथड जुन बाल विकास भन्छौँ भने त्यसको कति पढाइ पढाउनु पर्छ, बच्चा कति अट्ने गरी होइन दिमागमा त्यो क्याच गर्छ। र त्यसको हुन्छ मात्रै कति पहिला प्ले, अनि त्यसपछि जस्तै रोमान्टिक हुन्छ नि, रोमान्टिक मुड, त्यो 2, तेस्रो नम्बर बुँदा तपाईँको क्यापिटल लेटर र स्मल लेटर यति सिक्यो भने नि अरू एउटा आयो थर्ड फोर्थ पोइन्ट संस्कार। आउँदा बित्तिकै अरू विद्यालयमा जाँदाखेरि च्याक च्याक बोल्ने, च्याक च्याक भाग्ने होइन, नटेर्ने हो विद्यार्थीहरू।
विद्यार्थीहरू विद्यार्थीहरू
अनि संस्कार छैन।
कस्तो कस्तो संस्कारहरू दिइराख्नु भएको छ तपाईँ आफ्नो विद्यालयमा?
अब म
अरू विद्यालयभन्दा फरक छ र?
छ।
कस्तो कस्तो फरक?
अब आउँछ भने तपाईँ नै आउनु भयो भने अनि सर गुड मर्निङ उभिएर भन्न भ्याउँछ उनीहरू। समय गुड आफ्टरनुन, गुड इभिनिङ, समय अनुसारको चाहिँ उहाँहरूले संस्कार गर्छ र जाने बेलामा बाई सर भन्छ, भन्ने गर्छ।
समय अनुसारको
र आउँदाखेरि सबैभन्दा पहिला हाम्रो यो सरस्वती महारानीको मन्दिर छ नि हाम्रो प्राङ्गणमा, अनि त्यसमा ढोङ छ,
ढोग्छ।
ढोग्छ। ढोगेपछि मात्रै क्लास इन्ट्री हुन्छ उहाँ। अनि म्याडम त्यहाँ बसेको हुन्छ। जुन दिन म्याडम छैन भने
अनि बिचमा तपाईँको अतिरिक्त क्रियाकलापहरू या प्रेहरू चाहिँ गराउनुहुन्न?
छ, धेरै छ, एकदम गराइरहेछ, एकदम गराइरहेछ।
राष्ट्रिय गानहरू? यहाँले भन्नुभयो कि आउने बित्तिकै हाम्रो विद्यालयमा ढोग्ने,
पहिला ढोग्ने, मन्दिरमा ढोग्ने,
मन्दिरमा ढोग्छ, अनि त्यसपछि तपाईँको पिटी
त्यसपछि पिटी गराउँछु।
गराउनुहुन्छ। अनि यो विद्यालयमा खास गरेर कति विद्यार्थी छ?
250 जना छ टोटल, 272 जना है इन्ट्री, र उपस्थित कुनै 150, 100 होइन, लास्टमा 100 सम्म आउँछ होइन। अनि एभब परीक्षाको टाइममा 200 भन्दा माथि आउँछ।
उहाँहरूलाई चाहिँ नियमित जुन जुन अनुसारको नामाङ्कन छ त्यो अनुसारको विद्यार्थीहरूले सहभागिताको लागि कक्षा शिक्षणमा चाहिँ समावेश नगर्नुको कारण
अलि अझै चाहिँ हामीलाई मेन पावर पुगेको छैन कि।
कस्तो मेन पावर भन्नाले?
मेन पावर भन्नाले अब चाहिँ शिक्षक
दरबन्दी
सिलेबस अनुसार हुनु पर्यो है, त्यो छैन है, जनशक्तिको कमी छ।
जनशक्तिको कमी छ। अनि कतिवटा दरबन्दी छ यो विद्यालयमा? अनि
सङ्घीय भनेको 2 जना है, र गाउँपालिकाबाट 2 जना छ, र एउटा बाल विकास छ, त्यति हो।
यतिजनामा चाहिँ विद्यालय चलाइराख्नु भएको छ, 5सम्म चलाइराख्नु भएको छ।
चाले 5सम्म।
र अरू विद्यालय अरू चाहिँ समुदायका दलित बाहेकका गैर दलितका विद्यार्थीहरू यो विद्यालयमा पढ्न किन आउँदैन? सङ्ख्या उहाँहरूलाई बढाउनलाई चाहिँ के गर्नुपर्छ यहाँले?
सबैभन्दा पहिला म त भने एकै शब्दमा कि सिलेबस चेन्ज गर्नुपर्छ, सिस्टम चेन्ज गर्नुपर्छ नेपाल सरकारले।
नेपाल सरकारले सिस्टम
आफै आउँछ विद्यार्थी, यहाँ योग्य टिचर छैन भनेर भन्नु मिल्दैन।
मिलेन,
यहाँ धेरै योग्य टिचरहरू छ, लाइसेन्स प्राप्त टिचरहरू छ।
तर कन्सेप्ट चेन्ज गर्नुपर्छ।
कन्सेप्ट चेन्ज गर्नुपर्छ र फी लानु हुँदैन।
फी लानु, तपाईँहरू त फी लिएर पढाउनुहुन्छ, निःशुल्क निःशुल्क हो।
होइन, रेकर्डै छैन, निःशुल्क हो हाम्रो, कुनै किसिमको शुल्क लाँदैन,
अनि यो विद्यालयमा चाहिँ आन्तरिक स्रोतहरू
केही छैन, छैन।
केही छैन। अनि यो निजी स्रोतमा राख्ने शिक्षकहरूलाई कसरी चाहिँ मेन्टेन गरिराख्नु भएको छ?
हामी जस्तै अब कुनै टाइम नन सेलरी दिन्छ, गाउँपालिकाले समय समयमा हेल्प गर्छ मलाई। अब जसले गर्छ भने उसलाई त भन्नु पर्यो नि त। उहाँ शिक्षा शाखा मलाई धेरै चाहिँ हेल्प गरिराखेकै छ र अरू झन् योभन्दा पनि बढी होस् भनेर म आग्रह गर्न चाहन्छु। र यहाँको हाम्रो मेयर साहब पनि विद्यालयप्रति चाहिँ धेरै उत्सुक हुनुभएको छ, अनुगमन पनि भइरहेको छ स्थानीय सरकारले हो।
स्थानीय सरकार।
अब परीक्षामा पनि होइन, वार्षिक टर्मिनल आउँदैछ होइन, त्यसमा पनि आउँछ, उहाँहरू भिजिट गरेर जान्छ। तर उहाँहरूको अलिकता कमी छैन मलाई लाग्छ, मेरो नजरमा, अरूको नजरमा त भन्न मिल्दैन। र मेरो नजरमा चाहिँ आइरहेको छ र हेर्छ पढाइ कस्तो छ होइन, रिजल्ट कस्तो छ, के छ। हामी चाहिँ नियमलाई चाहिँ फलो राम्रो तरिकाले गरिरहेछौँ र उहाँहरू चाहिँ समय समयमा हटलाइन सेवाबाट मलाई कल गरिरहेको छ। अनि सर के छ आजको, के छ तपाईँहरूको प्रोग्राम, सर आज मैले रुटिन बनाएको छु, त्यो अनुसार म भन्ने गर्छु उहाँहरूलाई। कि
पढाउनेमा पनि तपाईँहरूको पाठ्य योजना अनुसारको रुटिन छ।
रुटिन छ।
अनि स्थानीय सरकारहरूको बेला बेलामा चाहिँ अनुगमनहरू
त्यो के आजको रुटिन जस्तो अब खेलकुद छ, आज बिहिबारको खेलकुद थियो लास्ट घन्टीमा, अनि त्यो हाल्यो कि हालेन त्यो उमा त्यो ग्रुपमा म हेर्छु। मेरो जति दिन खाजा खुवाएको, जति दिन त्यो खेल गराएको, जति दिन रोमान्स गराएको सबै म हाल्छु, उहाँ ग्रुपमा सही हेर्छ।
जस्तै मैले बुझेअनुसार स्थानीयहरूको अभिभावकको गुनासो छ, खाजामा ठुलो अनियमितता छ कुसुमा आधारभूत विद्यालयमा, यसमा के भन्न चाहनुहुन्छ? साँच्चैकै अनियमितता गर्नुभएको छ कि?
छैन। यहाँ के छ, सबैभन्दा पहिला आफ्नो घरबाट पनि लगानी गरिरहेको छु म यो खाजामा। अब त्यो 58 दिनको दिन्छ होइन चलाउने, या 90 दिनको सरहरूले चाहिँ आफ्नो तरिकाले मिलाएर दिन्छ होइन। हुनुपर्ने 96 दिनको हो है, 90 दिनको 96 दिनको हाल्छ होइन। मलाई 100 दिन चल्छ क्लास, सुन्नुहोस्, अनि 100 दिन नै आफ्नो घरबाट म लगानी गरेर म खुवाइरहेको छु बच्चालाई, सोद्धा हुन्छ।
100 दिन चल्छ। जस्तै तपाईँको यो आर्थिक रूपले दिएको खाजा बापतको रकम जुन फलो गरेको छ, पठाएको छ, त्योमा चाहिँ तपाईँको विद्यार्थीले चाहिँ अपुग हुन्छ?
अपुग हुन्छ सर, अपुग हुन्छ।
अपुग हुन्छ। अनि थपेर घरबाट तपाईँले
घरबाट चामल सामल जुन लाग्छ नि, खिर र खिचडीमा नि आफ्नो घरबाट पनि लगानी गर्छु।
जाउलो अनि त्यो फलो अनुसारको तपाईँको रुल अनुसारको खाजा
रुल अनुसारको 7 आइटम छ सर।
त्यो फलो गरिराख्नु भएको छ बच्चाहरूले,
एक दिन एकदम एकदम एकदम
त्यो अनुसारको खुवाइराख्नु भएको छ।
त्यही अनुसारको म खुवाइरहेको, त्यो रुटिन छ सर।
अनि यो विद्यालयमा राजनीतिको प्रभाव कतिको छ? तपाईँलाई काम गर्न सहज छ कि राजनीतिक दबावहरू छ?
सर यहाँ राजनीतिक दबाब छैन है। यहाँ सबैले भन्छ राम्रो हो, राम्रो होस् यो स्कुल, हाम्रो गाउँठाउँको हो, हाम्रो अभिभावकहरू चाहिँ धेरै राम्रो। अहिलेसम्म मलाई केही कसैले भनेको छैन, किन भन्नु बेकारमा झुटो। र हुन्छ नि, अब 100मा एकजना त अब त्यस्तो भइहाल्छ, कुनै टाइम यसो टोक्ने गर्छ, तर म त्यसलाई चाहिँ सम्झाएर बुझाएर, ल अङ्कल के कसरी चलाउने, ल तपाईँ नै भन्नुहोस्, आएर एक दिन तपाईँ भिजिट गरिदिनुहोस्, मेरो आग्रह हो। म अभिभावक, यो तपाईँको मिडिया मार्फत म अभिभावकलाई पनि यो म भन्न चाहन्छु कि सबैभन्दा पहिला तपाईँहरू कुनै कुनै टाइम आएर भिजिट गरिदिनु होला कि हाम्रो बच्चा कस्तो छ, कुन ढङ्गले पढाइरहेछ, कुन ढङ्गले राखिरहेछ, कुन ढङ्गले सेवा दिइरहेछ। हाम्रो शिक्षक टिमले पनि र म स्वयं 9 बजे उपस्थित डेली म हुन्छु यहाँ सर।
यो विद्यालय
समाजसँग सोद्धा हुन्छ। यहाँ त्यो पढाइको समयमा मेरो गेट बन्द हुन्छ सर, बिना अनुमतिले पस्न सक्दैन।
कसैलाई छिर्ने अनुमति विद्यालयमा त्यस्तो?
अह। अनि कुनै कुनै इमर्जेन्सी आयो भने अब मलाई भन्छ सरहरू, वाचम्यानहरू भन्छ होइन, अनि उसले भन्छ, अनि मात्रै म ठिक छ कुरा सोधेर आउनुहोस्, के काम छ, अर्जेन्ट छ भन्ने भित्री आउनुहोस्, अर्जेन्ट छैन भने सरलाई भनिदिनु कि अहिले पढाइको टाइम छ सर, डिस्टर्ब नगर्नु, अनि कुनै टाइम आउट टाइममा चाहिँ आएर मसँग कुरा गर्दा हुन्छ सर।
नेक्स्ट टाइमको टाइम।
यस्तो छ मेरो रुल, टिट फर टाइट एकदम।
एकदम। जस्तै यो विद्यालय चाहिँ एउटा सामुदायिक विद्यालय हो। यसलाई चाहिँ अझ चाहिँ स्तर उन्नतिको लागि तपाईँले के अभाव या समस्याहरू के देखिएको छ यसमा? अझ चाहिँ स्थानीय सरकारहरू के चाहिँ गरिदियो भने तपाईँको विद्यालय अझ चाहिँ प्रोग्रेस हुन्छ?
Thank you. सबैभन्दा पहिला हाम्रो यता तपाईँले सोध्नुभयो दलितहरूको बच्चा छ, हातमुख जोड्ने समस्या उहाँहरूको छ, छैन भनेदेखि छैन नभन्नुहोस्, छ, एकदम पर्फेक्ट रूपले छ अझै।
अझै पनि?
र उहाँहरूको चाहिँ अब कसैको ड्रेस हुँदैन, कसैको ब्रस हुँदैन, कसैको यो भरपेटी खान मिल्दैन, कसैको त्यो अब के भन्नु, आफ्नो जति हुन्छ नि खाने लगाउने त्यति परिपक्व हुँदैन। अनि उहाँहरूको मेन्टेनेन्स यदि भइदियो भने मेरो नजरमा उहाँहरूको अब जस्तै ड्रेसै छैन, अब डरले फर्केर गइहाल्छ, ए सरले आज कुट्छ, ड्रेसै छैन। अनि कसैको अब कपीै छैन। म कुनै कुनै टाइम अब जति जुन आइएनजिओहरू छ, म उहाँहरूलाई चाहिँ आग्रह गरेकै हुँ कि सर कुनै कुनै थोक अब बाइकै बाँडिदिनु, ड्रेसै बाँडिदिनु सर, हाम्रो दलित बच्चाहरू छ सर, हाम्रो बच्चाहरू हाम्रो अभिभावकहरू त्यति ऊ छैन, विक छ सर, अनि गरिदिनु सहयोग, त्यति म भनी आइरहेको छु सर।
ए भन्दै आइराख्नु भएको छ।
हो सर।
यसको लागि पहल स्थानीय तहलाई चाहिँ शिक्षा शाखालाई यसको विषयमा तपाईँले पहल गर्नु भएको छ कि छैन?
मैले दुई
यो जुन ड्रेसको कुरा गर्नुभयो, ड्रेस र शैक्षिक सामग्रीको कपी, डट पेन लगायतका यी जुत्ता या युनिफर्मका कुरा जुन गर्नुभयो, यसका लागि तपाईँले स्थानीय तहमा चाहिँ शिक्षा शाखालाई चाहिँ पहलको लागि आवाज उठाउनु भयो कि छैन?
छ सर, एकदम छ। हाम्रो मिटिङ हुन्छ सर, पर मिटिङ हुन्छ प्रत्येक महिनाको 6 गते। कुरा राख्दै आइरहेको छु कि सर यस्तो यस्तो छ प्रब्लम सर, हाम्रोमा दलित गरिब धेरै छ होइन, र उहाँहरूको बच्चा चाहिँ अलि सरसफाइमा आउँदैन सर, अब हामी के गर्नु, यता सोप हुन्छ यो तपाईँ हाम्रो टोयलेटको नजिक होइन, अब त्यो सोपले धुवाउने मुख कान त मिल्दैन, अब किनेर ल्याउँछु सर दोकानबाट कहिले काहीँ, ल यो साफ गर है, यो तेल नलगा अनि राम्रो तरिकाले नुहाएर पनि आ, मैले भनिरहेको छु। डोम समुदायको बच्चा पनि छ, डोम त मिल्न भन्न मिल्दैन सर, मलिक भन्न मिल्छ, तापनि हाम्रो गाउँघरको चलन अनुसार डोम भन्छौँ। अनि उहाँको बच्चा पनि आउँछ, अब यति हुन्छ, अब कुरै छोडिदिनु।
छुवाछुत कतिको छ दलित विद्यार्थी?
छैन सर, हाम्रोमा म साथै बसेर खान्छु त, हाम्रो टिम पनि बसेर खान्छ त खाजा।
हजुर।
उहाँहरू साथमै बस्नु, खुवाउनु र उहाँलाई व्यवहार सिकाउनु हाम्रो कर्तव्य हो। न त तपाईँ के को टिचर र म के को टिचर, त त फरक भएन नि त। गाउँलेमा र हाम्रोमा के फरक भयो? यो बुद्धिजीवीको फरक त भएन। हामीले एउटा उखान लेखेछौँ, सफल बन्नको लागि कसैको साथ भन्दा आफूमा आँट हुनुपर्छ भनेर मैले लेखेको छु।
हजुरले लेख्नुभएको छ।
हजुर।
जस्तै विद्यार्थीहरूलाई अरू चाहिँ स्थानीय सरकार भौतिक पूर्वाधार कि यहाँको पर्याप्त छ र?
छैन सर।
छैन।
भौतिक पूर्वाधारको लागि मैले चाहिँ एउटा क्यान्टिन भइदियो भने राम्रो हुन्थ्यो होइन, र एउटा त्यो कक्षा कोठा अझै मलाई पुगेको छैन सर, कक्षा कोठैमा अफिस बनाएर म बसेको छु है।
कक्षा कोठाहरूको।
अनि प्ले ग्राउन्डको लागि चाहिँ अलिअलि छ होइन, उता छ, त्यसको व्यवस्थित छैन होइन। यहाँको बाटो पनि व्यवस्थित हुनु पर्यो सर, क्रेटिङ भइदियो भने नि, वृक्षारोपण गरिदियो भने होइन, बाटो बनाएर।
जस्तै तपाईँको विद्यालयको अगाडिमै पोखरी मैले देखाएको छु होइन, यो विद्यालयकै अगाडि पोखरी छ र सानो बच्चाहरू चाहिँ आउने विद्यालय आउने जाने क्रममा विद्यालयबाट बिदा छुट्टी हुँदाखेरि विद्यार्थीहरू आतिन्छ, दगुर्दै जान्छ, दगुर्दै आउँछ र उहाँहरूलाई चाहिँ एकदम चुनौती हुन्छ, पानीमा डुब्ने चाहिँ एकदम चुनौतीको विषय हो होइन। यसलाई स्थानीय तहहरूबाट चाहिँ पहल किन गर्नु भएन तपाईँले? यसलाई चाहिँ क्रिएटिङको लागि या स्थानीय सरकारलाई या वडा अध्यक्षहरूलाई चाहिँ यतातिर किन ध्यान दिनु भएन?
मैले वडा अध्यक्षलाई भनेको थिएँ सर, ल राखिदिन्छु अगाडिचोटि म बजेट भनेको थियो स्कुलमा, अहिलेसम्म हाँ हुँ केही छैन सर है। हाँ हुँको त अर्थ थाहा छ नि तपाईँलाई, हाँ हुँ केही छैन। र त्यसपछि मैले इन्जिनियरलाई, यहाँको शाखाको जुन हाम्रो गाउँपालिकाको इन्जिनियर हुनुहुन्छ राधेश्याम यादव, उहाँलाई पनि मैले भने है सर एकचोटि मलाई यो बाटो बनाइदिनु है, हाम्रो मेमहरू छुट्टी हुने समयमा टिफिनको समयमा अब यहाँ प्लेग्राउन्ड छ है, अलाना जग्गा छ, त्यो हाम्रो रामजानकीमा छ कि त्यो एउटा संस्था हो, त्यसमा चाहिँ छ, अनि त्यहाँ खेल्न जान्छ, कुनै बच्चाले त्यसमा चाहिँ हाम फालिदिन्छन्, बर्बाद हुन्छ। त्यसै कारणले मलाई चाहिँ सर यहाँ क्रेटिङ बनाइदिनु, यहाँ सेफ ल्यान्डिङ हुन्छ हाम्रो, मैले भनेको। तर सर अहिले त केही मेसेज उताबाट आएको छैन। ठिक छ, ठिक छ, आश्वासन दिइराख्नु भएछ सर उहाँहरूले। तर यहाँ एउटा किचन र एउटा बिल्डिङ, त्यो पूर्वाधारमा चाहिँ त्यो बिल्डिङ जुन आरसिसी ढलान हुन्छ नि सर, त्यो भएको छैन अहिलेसम्म हाम्रो। त्यो टिना वाला स्कुल मात्रै छ अहिलेसम्म। पहिलाको 15 साल अगाडिको नै हो, पहिला झोपडीमा चलाइराखेको त्यो यतिसम्म आयो।
अनि बच्चाहरूलाई यो गर्मी मौसम आउँदैछ अब, उहाँहरूलाई चाहिँ भुइँमै बसाएर पढाउनुहुन्छ कि?
होइन, त्यो ऊ छ सर, पङ्खा बेड सबै छ सर। त्यो के ओछ्याउने यो गलैँचा भन्छ नि हामीहरू, के कार्पेट, सरी कार्पेट लगाएछ सर।
कार्पेट।
अरू ठुलोको लागि बेन्च छ सर, र त्यो पर्याप्त छ।
नानी खानेपानीको एउटा स्वास्थ्यको लागि खानेपानी पनि एकदम महत्त्वपूर्ण हो।
त्यो डिप चाहिँ ट्वेल चाहिँ छ सर, यहाँ राम्रो पानी छ। त्यो विद्यालयमा छ, चेक गराएर मैले चाहिँ उ गरेको छु सर।
विद्यालयमै छ? त्यो अनुसारको
त राम्रो पानी छ यहाँको, पानी एकदम धेरै राम्रो।
त्यो पानी खुवाइराख्नु भएको छ विद्यार्थीहरू।
डिप छ सर त्यो त्यहाँ।
अनि विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ टिफिनको बेला चाहिँ शून्य हुने त्यस्तो हुन्छ, तर नहुने, भाग्ने चाहिँ बढी प्राय हुन्छ, बोर्डिङ जस्तो हुँदैन सामुदायिक स्कुलमा। अनि सरकारी त्यो सामुदायिक विद्यालयका शिक्षकहरू पनि आफूलाई आराम हुनको लागि विद्यार्थीहरूलाई लुजै छोडिदिने, ल जाऊ घर जाऊ भनेर त्यसरी चाहिँ भनिदिने, त्यसलाई कसरी लिइराख्नु भएको छ?
एउटा उखान छ, "Discipline is the most important in student life" भन्छु म। अल लाइफ भन्दै गरेर आइरहेछ, कोटेसनमा छ। यो चाहिँ नि हुनुपर्ने चार फेजमा, हामी चार फेज त्यसलाई लिएछौँ। एउटा अभिभावक भयो, एउटा शिक्षक भयो, शिक्षक टिम र एउटा स्टुडेन्ट भयो र एउटा समिति भयो है। हाम्रो जो निगरानी गर्ने एउटा समिति छ, त्यो समिति भयो होइन। सबैभन्दा पहिला त डिसिप्लिन बुझ्नु पर्यो। अब हाम्रोमा त्यसो छैन, वाल छ, त्यो गेट लाग्छ है। अनि अरूमा चाहिँ ओपेन हुन्छ, ओपेनको कारणले हो। र अरू अल्छी, यसलाई म अल्छीपना भन्छु। यदि मान्छेले के जे गर्न चाहन्छ भने त्यही हुन्छ, इजी हो त्यो, नगरेर यस्तो हो कि त्यसलाई अल्छी भन्छु म। उहाँहरूले अब जता हुन्छ भने त्यसको अल्छीपना हो। जो टिचर यदि कम्पाउन्डभित्र आइदियो भने, यदि बच्चाले डिसिप्लिनमा छैन भने त्यो टिचरै होइन मेरो भनाइमा।
राम्रो दिइरहेको छ विद्यार्थीहरूमा संस्कार सहितको शिक्षा।
एकदम छ।
पढाइ एकदम गुणस्तरीयताको हिसाबले एकदम कस्तो छ तपाईँको विद्यालयमा?
हो, यो पनि गुड क्वेसन हो सर। यहाँ मैले पहिला भनिदिएँ कि प्रविधिक मैत्री म बनाउन चाहन्छु, बाल मैत्री बनाउन चाहन्छु। बाल मैत्री त अलिअलि भइहालेछ, तर त्यसमा हुन्छ होइन, सबै रुममा मेरो नजरले सबै पोइन्टले हातले चाहिँ पढाइ हुनुपर्ने, यो बोलीको भरमा पढाइ हुनुपर्ने, यो राइटिङ गरेर होइन।
नयाँपन के कसरी चाहिँ बच्चाहरूलाई तपाईँ नयाँपनको शिक्षा कसरी दिइराख्नु भएको छ नयाँ टेक्नोलोजी हिसाबले?
सबैभन्दा पहिला उहाँहरूको मेथड आफ्नो आफ्नो हुन्छ सर, मेरो मेथड अलिक बेग्लै छ। सबैभन्दा पहिला आउँदाखेरि म होमवर्क दिएको चेक गर्न लगाउँछु सबै टिचरलाई। यदि भएन भने कपी मेरो अफिसमा पठाइदिनु, म आफैले लिइरहेको छु घन्टी सर। अनि जुन शिक्षकले चाहिँ होमवर्क चेक गरेन भने म आफै बोलाउँछु टिचरलाई।
अनि अभिभावक भेला या तपाईँको स्टाफहरू शिक्षकहरूमा स्टाफ भेला चाहिँ बस्नुहुन्छ कि बस्नुहुन्न?
त्यो शिक्षकलाई म बस्छु सर, आफ्नो बस्छु सर।
शिक्षकहरूसँग बस्नुहुन्छ?
त्यो महिनामा कुनै दिन कुनै टाइम त दुईचोटि भइहाल्छ, तिनचोटि भइहाल्छ होइन स्टाफ मिटिङ, तर प्रायः जसो दुईचोटि राखौँ न एभरेजमा।
त्यसरी चाहिँ बढ्यो।
हाम्रो त्यो समिति बैठक चाहिँ तिनचोटि हुन्छ।
आजको शिक्षा विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो श्री कुसुमा आधारभूत विद्यालयका प्र.अ.
चन्द्र मोहन यादवसँग आजको शिक्षा विशेष संवाद हामीले गरेका थियौँ र हामीसँग हुनुहुन्थ्यो। उहाँले यो विद्यालयलाई चाहिँ एउटा बालमैत्री र नमुना विद्यालयको रूपमा बनाउनलाई अग्रसरतिर उहाँ लम्किँदै हुनुहुन्छ। स्कुलको अगाडि पोखरी रहेको ले विद्यार्थीहरूमा एउटा चुनौतीपूर्ण छ र कठिन समस्या, कठिन यात्रा तय गर्नुपर्ने भएको कारण स्थानीय सरकारको चाहिँ ध्यान आकर्षण होस् भन्दै म आजको शिक्षा विशेष कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा भए। नमस्कार।
नमस्कार।